विकासका भव्य संरचना, ठूलो लगानी अनि उही वरिष्ठहरूबाट उद्घाटन। तर ती संरचना बन्नमा कुन वर्गको हात हुन्छ त? सायदै कसैले विचार गरेको हुन्छ। हामी देखाउँदैछौँ आजको सकारात्मक सोचमा। काठमाडौँको बिजुली बजारमा भर्खरै बनेको आर्च ब्रिज, उपत्यकाकै पहिलो महँगो पुल। यही पुलमुनि एउटा बस्ती छ जहाँ प्रत्येक सिजनमा 20 देखि 50 जना कामदारले रात कटाउने गर्छन्। रात मात्रै होइन, उनीहरूका लागि घर भने पनि डेरा भने पनि यही पुलमुनिको ओत हो। सुदूर पूर्वदेखि सुदूर पश्चिमबाट रोजगारीका लागि काठमाडौँ आएका श्रमिकहरू दिनभरि ठूला ठूला संरचनामा काम गर्छन् अनि साँझ थकित ज्यानलाई यही अँध्यारो छिँडीमा विश्राम दिन्छन्। दिनभरि चर्को घाममा मजदुरी, साँझ खोला किनारको बास। त्यही अस्थायी थलोलाई पनि असारे भेलले डुबाउन खोज्दा सँगै रहेका कलिला सन्तान बचाउन जति जोखिम बढ्यो उति नै उर्लियो घर परिवारको याद पनि। तर पनि पेट पाल्ने मेसो त गर्नै पर्यो।
अब जस्तै मैले अब घर र परिवार, एउटा फ्यामिली, व्यक्तिगत जिन्दगी त्यहाँ गयो नि त होइन, तिनलाई पढाउने बढाउने र उनका हात र सिप जानुन्, पढुन् र आफ्नो ज्याला उनले लिउन्, बस त्यो हो मेरो जिन्दगी। र फ्यामिली खुसी रहउन्, श्रीमती परिवार बालबच्चाहरू तिनीहरू खुसी रहउन्, त्यसकै लागि हो।
हुन त उनीहरूमध्ये धेरैलाई आफूले गरिरहेको काम कसको बजेट र पहलमा भइरहेको छ थाहा छैन। थाहा पाउने चासो पनि छैन। चासो छ त केवल दैनिक ज्यालाको। श्रमिकको अधिकार, श्रमको सम्मान, राज्यको जिम्मेवारी आदि आदि टाढैका कुरा। वास्तवमै आम मानिसको भन्दा निकै फरक छ उनीहरूको जीवनशैली। फेरि पनि यी सबै व्यवस्थाबीच एउटा श्रमिक आफ्नो सिप र श्रममा विश्वास गर्छ र हाँसी हाँसी भनिदिन्छ, जीवन निराशिलो पटक्कै छैन।
जिन्दगी त के भनौँ, कस्तो कस्तो ठाउँमा बस्नुपर्ने जिन्दगी, मानव चोला उत्तम चोला नै हो। यहाँ हामीले कस्तो कस्तो भएर बाँच्नुपर्ने थियो, तर के गरौँ, बाध्यता भयो। हामी जसरी भए पनि प्राण बचाउन सक्नु पर्यो। यसैले हजुरहरू आज यो हामी रोजगारको सिलसिलामा आएको हामी गरिब निमुखाहरूको मर्म बुझ्न हजुरहरू आइदिनु भएकोमा म धेरै खुसीभन्दा धेरै खुसी भएँ।
हो, विकासका प्रत्येक पाइलामा श्रमिकको एक एक थोपा पसिना बगेको हुन्छ, संवेदना घुलेको हुन्छ अनि इतिहास गाँसिएको हुन्छ। अन्ततः नाम जोडिन्छ उही राज्यको, जसले ती तमाम श्रमिकका आधारभूत आवश्यकतामा कहिल्यै ध्यान दिँदैन। फेरि पनि चाहे छाप्रोको जीवन होस् या पुलमुनिको नै किन नहोस्, फेरि पनि एउटा श्रमिकको सन्तुष्टि त कहाँ कम छ र। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।